नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल बैशाख 28 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ तहसिल महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, बुद्धमय कथा देशना अन्तर्गत हामीले विविध देशनाहरू गर्ने क्रममा आज पनि तपाईहरूको लागि भगवान बुद्धहरूसँग हुने चार प्रकारका विशेष प्रकारका सम्पत्तिहरूका बारेमा हामी चर्चा गर्छौँ। यहाँ सम्पत्ति भनेपछि धन दौलत श्री सम्पत्तिको कुरा होइन कि यहाँ गुण सम्पत्तिको बारेमा कुरा गर्न खोजेको। अब धन सम्पत्ति र गुण सम्पत्ति भनेर हुन्छन् संसारमा, हैन। धन सम्पत्ति त सबैसँग हुन्छन्, गुण सम्पत्ति भए पो साँच्चैकै सम्पत्ति भएको जस्तो हुन्छ, हैन। गुण सम्पत्तिहरू कमाउनको लागि अलिकति मेहनत, परिश्रम, त्याग, तपस्या र बलिदानको आवश्यकता त पर्छ नै उपासक उपासिकाहरू, हैन। धन सम्पत्ति भनेको त सबैले कमाउँछ, गुण सम्पत्ति पो कमाउनु त जिन्दगीमा उपासक उपासिकाहरू। गुण सम्पत्ति भयो भने मात्र तपाईँ धनी हो। धन सम्पत्ति त सबैसँग हुन्छ, हैन। संसारकै धनी व्यक्तिले पनि सारा धन त्याग्ने भनेर घोषणा गरिसक्यो रे, हैन। तपाईँको 20 वर्षपछि मसँग भएका सारा बिल गेट्सले तपाईँको सारा धन सम्पत्ति त्याग्ने घोषणा नै गरे रे, हैन। अब किन त्यसो गरेको त भन्दाखेरि अन्तमा चाहिने भनेको हामीलाई गुण सम्पत्ति नै हो उपासक उपासिकाहरू, हैन। धन सम्पत्ति भनेको त आज छ भोलि छैन, तर गुण सम्पत्तिले नै हो हामीलाई चाहिँ सुख शान्तिमा पुर्याउने, गुण सम्पत्तिले नै हो हाम्रो मूल्य मान्यता बढाउने, हैन। त भगवान बुद्धहरू जो बोधिसत्व भइरहेको समयकालदेखि नै उहाँहरूमा गुण सम्पत्ति हुन्छन्। चार प्रकारका गुण सम्पत्तिहरू हुन्छन्, चार प्रकारका गुण सम्पत्तिहरू हुन्छन्। ती चार प्रकारका गुण सम्पत्तिहरू के के हुन् त भन्ने विषयमा आज हामी चर्चा गरौँ, हैन। सबभन्दा पहिला बोधिसत्व बुद्धहरूमा हुने चार प्रकारका सम्पत्तिहरू यानि कि गुण सम्पत्तिहरूको विषयमा पहिलो गुण सम्पत्ति हो इन्द्रिय गुण सम्पत्ति। अब इन्द्रिय भनेर यहाँ जुन शब्द प्रयोग गरिएको छ यसलाई पञ्च इन्द्रिय भनेर हामी बुझ्नुपर्छ। पञ्च इन्द्रिय गुण सम्पत्ति बोधिसत्व र बुद्धहरूमा सम्पन्न हुन्छ। यो अरूमा हुनको लागि चाहिँ अलिकति गाह्रै छ, दुर्लभै छ, तर बोधिसत्वहरू बुद्धहरूसँग यो गुण सम्पत्ति पूर्ण हुन्छ। अब पञ्च इन्द्रिय गुण सम्पत्ति माने यहाँ चाहिँ अर्को इन्द्रियको आँखा कान नाक यो बाहिरी इन्द्रियको कुरा गरेको होइन, यो चाहिँ भित्री इन्द्रियको कुरा गरेको हो, हैन। अब धन सम्पत्तिको कुरा गरेको भए त बाहिरी सम्पत्तिको कुरा नै हुन्थ्यो, बाहिरी इन्द्रियकै कुरा हुन्थ्यो होला। तर यो चाहिँ गुण सम्पत्तिको कुरा गरेको हुनाले पञ्च इन्द्रिय पनि भित्री पञ्च इन्द्रियहरू पनि पाँच किसिमको हुन्छ। ती चाहिँ इन्द्रियहरू के के हुन् त भन्दाखेरि एउटा श्रद्धा इन्द्रिय, दोस्रो वीर्य इन्द्रिय, तेस्रो सती इन्द्रिय यानि कि स्मृति इन्द्रिय, चौथो समाधि इन्द्रिय, र पाँचौं प्रज्ञा इन्द्रिय भनेर श्रद्धा, वीर्य, सति, समाधि र प्रज्ञा रूपी पञ्च इन्द्रियहरू बोधिसत्व र बुद्धहरूमा यो चाहिँ परिपूर्ण परिपूर्ण हुन्छ। उहाँहरूसँग यो पाँचवटा इन्द्रियहरू चाहिँ परिपूर्ण परिपूर्ण हुने भएको कारणले गर्दाखेरि नै बोधिसत्व बुद्धहरूमा चाहिँ इन्द्रिय गुण सम्पत्तिबाट पनि सम्पन्न भएको भनेर भनिन्छ। अब श्रद्धा, तपाईको वीर्य, सति, समाधि र प्रज्ञा, यी पाँचवटा गुण सम्पत्तिहरू भएका व्यक्तिहरूलाई जस्तो सुकै उद्देश्य र लक्ष्य प्राप्तिको लागि पनि कसैले पनि रोक्न सक्दैन, कसैले पनि सेक्न सक्दैन। बुद्ध बन्नको निमित्त पनि यी इन्द्रियहरूले बडा ठुलो भूमिका निर्वाह गर्छ उपासक उपासिकाहरू। हरेक चिज प्राप्तिको लागि यी इन्द्रियहरू नै प्रयोग गरेर भगवान बुद्धले सबै चिजहरू प्राप्त गरेको हुन्छ। निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो पाँचवटा इन्द्रियहरू त चाहिन्छ, चाहिन्छ, अनिवार्य हो। फेरि यस्तो गुण सम्पत्ति हामीमा पनि छ कि छैन? तपाईमा श्रद्धा छ कि छैन? तपाईमा वीर्य छ कि छैन? तपाईमा सति छ कि छैन? तपाईमा समाधि छ कि छैन? तपाईमा प्रज्ञा छ कि छैन? हैन? यसरी गुण सम्पत्तिबाट तपाई सम्पन्न भइयो भने तपाईले लिएका जति पनि लक्ष्य र उद्देश्यहरू छन् त्यस्ता लक्ष्य र उद्देश्यहरू प्राप्तिको लागि बीच बाटोमा जस्तो सुकै विघ्न बाधाहरू आए तापनि त्यसलाई नागेर जान सक्छ, त्यसलाई छिचोलेर जान सक्छ, त्यसलाई निर्मूल गरेर जान सक्छ, त्यसलाई चाहिँ तपाईको पन्छाएर हैन तपाई अगाडि बढ्न सक्नुहुन्छ। नत्र भने त यी चाहिँ पञ्च इन्द्रिय गुण सम्पत्ति भएन भने पनि तपाईको यात्रामा विघ्न बाधाहरू आयो भने तपाईको लक्ष्य उद्देश्य पुरा हुन्छ भनेर ठोकेर भन्न चाहिँ सकिँदैन। जे पनि हुन सक्छ, जस्तो पनि हुन सक्छ, हैन? त यो तपाईको श्रद्धा, वीर्य, सति, समाधि र प्रज्ञा भएका व्यक्तिहरू विशेषतः तपाईको लक्ष्य र उद्देश्यको यात्रा गर्दै गर्दाखेरि नजानिदो पाराले हामीलाई यो के भन्छ अब विघ्न बाधाहरू ल्याउने बाहिरी भित्री कुराहरू जति पनि छन् तपाईको, जस्तै नजानिदो पाराले लोभ, नजानिदो पाराले द्वेष, नजानिदो पाराले मोह, नजानिदो पाराले मान, नजानिदो पाराले दृष्टि। अब यहाँ दृष्टि भनेपछि यो मिथ्या दृष्टि भन्नु बुझ्नुपर्छ भने मान भनेपछि यहाँ अभिमानलाई बुझ्नुपर्छ। यी कुराहरूले हामीलाई जिन्दगीमा लक्ष्य र उद्देश्य प्राप्त गर्न दिँदैन। यी विघ्न बाधाहरू हुन्, भित्री विघ्न बाधाहरू। बाहिर त हामी अब जाउला रे के छ र होइन, तर यो भित्री रूपमा चाहिँ उत्पन्न हुने विघ्न बाधाहरूले तपाईलाई लक्ष्य र उद्देश्य प्राप्ति गर्न दिँदैन, हैन? तर यस्ता लोभ, द्वेष, मोह, मान, दृष्टि यी विषयहरूलाई निर्मूल पार्न सक्ने क्षमता यी पञ्च इन्द्रियहरूमा हुन्छ। श्रद्धा इन्द्रिय, वीर्य, सति, समाधि, प्रज्ञा। त्यसैले यी पञ्च इन्द्रियहरू गुण सम्पत्तिबाट बोधिसत्व बुद्धहरू परिपूर्ण भएको कारणले गर्दाखेरि उहाँहरूको लक्ष्य उद्देश्य प्राप्तिको लागि जस्तो सुकै विघ्न बाधाहरू आए पनि त्यसबाट केही पनि खासै फरक पर्दैन, खासै फरक पर्दैन। विघ्न बाधाहरूलाई त झन बल प्राप्त गर्ने माध्यम बनाएर हौसला, हैन, तपाईको चाहिँ अझै तपाईको प्रेरणा, हौसला जागरुक हुनको निमित्त एउटा ऊर्जाको रूपमा परिवर्तन गरेर बोधिसत्वहरू अगाडि बढ्छ। अब हामी कहिलेकाहीँ त्यस्तो चाहिँ इन्द्रिय गुण सम्पत्ति भएन भने चाहिँ हामीमा जीवनमा विघ्न बाधाहरू आयो भने हामी निराश, हताश, उदास भएर आफ्नो लक्ष्य उद्देश्य बीच बाटोमै छोडेर आउँछ नि त मान्छेहरूले। त्यो चाहिँ यो पञ्च इन्द्रिय गुण सम्पत्ति नभएकाहरूले चाहिँ त्यस्तै गर्छन्। तर भएकाहरूले चाहिँ विघ्न बाधाहरूलाई त झन् अवसर, चुनौती हैन, त्यसलाई त ऊर्जा शक्ति बनाएर झन् अगाडि बढ्छ, झन् अगाडि बढ्छ। त्यस्ता विघ्न बाधाहरू मार भन्छ हैन, त्यस्ता मारहरू त आउनुपर्छ। त्यो मारलाई त तपाईँको ऊर्जामा परिणत गरेर बोधिसत्वहरू बुद्धहरू त अगाडि बढ्छ। त हामीले पनि आफ्नो जिन्दगीमा यही कुराहरू सिक्नुपर्छ है उपासक उपासिकाहरू। आउँछ तपाईँको जिन्दगीमा पनि तपाईँले सोचेको बाटो कस्तो चिप्लो समथल होला, यात्राको गर्दै गर्दाखेरि तपाईँ हिँड्दै गयो भने थाहा हुन्छ तपाईँले सोचे जस्तो बाटो हुँदैन। कहिले उकालो, कहिले ओह्रालो, कहिले चिप्लो, कहिले हिलो, कहिले मैलो, कहिले समथल पनि आउला, तर हामीले सोचे जस्तो हुँदैन। मान्छेहरू अहिले पनि त्यस्तो भोगिरहे तापनि, भुक्तभोगी भए तापनि अझै पनि योजना, अझै पनि तपाईँको लक्ष्य, अझै पनि उद्देश्य लिँदाखेरि त्यस्तै चिप्लो समथल बाटो नै जाने हो भनेर सोध्छन्, तर वास्तवमा हुँदैन, त्यसो हुँदै हुँदैन। जिन्दगीको लक्ष्य भनेको कहिले पनि त्यो बाटो समथल हुँदै हुँदैन। यो अहिले हामीले चाहिँ सरकारले त्यो पिच गरे जस्तो हो र त्यो बाटो लक्ष्य र उद्देश्यको बाटो पिच गरेको हुँदैन। तपाईँलाई नै पिच गरेर जानुपर्छ, कसैले पिच गरेर राख्दैन तपाईँ, होइन? तपाईँको त्यो कर्मको त्यो लक्ष्य र उद्देश्यको सरकार त तपाईँ नै हो नि, तपाईँले नै गर्नुपर्छ त्यो। यहाँ अहिले बाटोमा त कतै बाटोहरू पिच गरेको देखेर त्यस्तै होला कि हो भन्थे भनेर भन्नु होला, त्यस्तो जिन्दगीको लक्ष्य र उद्देश्य प्राप्तिको बाटो तपाईँको त्यति सजिलो छैन। हे किन त्यस्तो नभएको होला? त्यही सजिलो नभएकै कारणले त मजा छ नि। सजिलो कुरा त सबैले गर्छन् त, अलिकति मुस्किल, अलिकति टेढो मेरो कामलाई चाहिँ सिधा पारेर जान पाए पो मजा बेग्लै हुन्छ त, होइन? अघि भने जस्तो धन भनेको त यो संसारमा कसले कमाउँदैन? धन भनेको त हातको मैल भन्छन्, होइन? मेहनत परिश्रम गर्न पायो भने त सबैले गर्छ, कमाउँछन् त। धन सम्पत्ति भनेको सबैले कमाउँछ, गुण सम्पत्ति हो सबभन्दा ठुलो कुरा। गुण सम्पत्तिहरू सबैले कमाउँदैन। त्यसैले बोधिसत्व भगवान बुद्धहरूले धन सम्पत्ति भन्दा पनि गुण सम्पत्तिलाई महत्त्व दिएर उनीहरू अगाडि बढ्छ। र चार प्रकारका गुण सम्पत्तिहरूमध्येमा पहिलो गुण सम्पत्ति इन्द्रिय गुण सम्पत्ति, या इन्द्रिय भन्ने बित्तिकै भित्री इन्द्रिय बाहिरी इन्द्रिय भन्ने हुन्छ। त्यसमध्येमा पनि भित्री इन्द्रिय पाँच प्रकारका भित्री इन्द्रियहरू श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा। यो कुराहरू याद राख्नुहोस्। त्यसैले तपाईँहरूमा पनि यो गुणधर्महरू हुनुपर्छ है, गुण सम्पत्ति हुनुपर्छ है। धन सम्पत्ति मात्रै, धन सम्पत्ति चाहिँदैन भनेको होइन, फेरि चाहिन्छ है, फेरि कमाउनुहोस्, राम्रोसँग कमाउनुहोस्, सम्मा आजीव होइन, सम्यक जीविका गरेर कमाउनुहोस्, टन्नै कमाउनुहोस्, दिन सक्ने गरी कमाउनुहोस्, अरूको उपकार गर्नको लागिसम्म पनि कमाउनुहोस्, अरूको हित सुखको लागि पनि कमाउनुहोस्, होइन, पुण्य आर्जित गर्नको लागिसम्म पनि खान पिउन लाउन मात्रै पुगेर भएन, पुण्य गर्नको निमित्त पनि कमाउनुहोस्, कमाउन चाहिँ। तर त्यो कमाउने क्षेत्र सँगसँगै तपाईँले गुण सम्पत्ति पनि कमाउनुपर्छ, गुण सम्पत्ति। त्यसैले मान्छेहरू धन सम्पत्तिको मात्रै पछि लाग्छन्, गुण सम्पत्तिको पनि पछि लाग्नुपर्ने हो, होइन? त्यसको लागि त चाहिन्छ श्रद्धा चाहिन्छ, कसप्रति? बुद्ध धर्म सङ्घप्रति। वीर्य चाहिन्छ, मेहनत परिश्रम उद्योग चाहिन्छ, कहाँ? बुद्ध शासनमा। सती स्मृति चाहिन्छ हाम्रो यो सनातनमा, यानि कि यो जुन चाहिँ हाम्रो शरीर छ, काय वाक चित्तमा हरेक क्रियाकलापहरू गर्दाखेरि पनि स्मृति चाहिन्छ र समाधि पनि चाहिन्छ। हरेक काम कुरामा एकाग्रता चाहिन्छ। समाधि भनेको एकाग्रता। तपाईँले शरीरबाट काम गरोस्, मनबाट काम गरोस्, वचनबाट काम गरोस्, जे गर्नुहुन्छ त्यसमा तपाईँको एकचित्त भएर काम गर्नुहोस्। कुनै काममा अरू चिजहरू नमिसाउनुहोस्। शुद्ध रूपले काम गर्ने भनेको त्यो हो। समाधिले तपाईँलाई शुद्ध बनाउँछ, शुद्ध बनाउँदै लान्छ तपाईँलाई। किन भन्दाखेरि तपाईँको एकचित्त एकाग्र समाधि, त्यसपछि प्रज्ञा।
प्रज्ञा भनेको सही गलत छुट्याउन सक्ने क्षमता। यो पुण्य, यो पाप, यो कुशल, यो अकुशल, यो सही, यो गलत, यो धर्म, यो अधर्म, यो राम्रो, यो नराम्रो, छुट्याई छुट्याई यसले राम्रो गर्छ, उसले नराम्रो गर्छ, नराम्रो मलाई मन परेन, नराम्रोलाई त्याग, राम्रोले चाहिँ कुशलले राम्रो गर्छ, मलाई राम्रो मनपर्छ त राम्रो काम गर्ने, शरीरबाट होस्, वचनबाट होस्, मनबाट होस्, त्यसरी छुट्याएर हैन सही तरिकाले, सम्यक तरिकाले शरीर वचन मनबाट जति पनि कर्महरू गर्नुहुन्छ त्यो तपाईले सही तरिकाले गर्नु सक्ने क्षमतालाई प्रज्ञा भन्छ। छुट्याएर गर्न सक्यो नि त। ए मैले अकुशल गर्यो भने त अकुशलको परिणाम त दुःख हो, मलाई त दुःख मन परेन भनेपछि अकुशल कर्म गर्नु हुँदैन रहेछ। अब अकुशल कर्म भनेको के हो? शरीरबाट, वचनबाट, मनबाट गरिने हैन, अरूलाई दुःख हुने हैन, अरूलाई हानि हुने, नोक्सानी हुने कामहरू, आफू र अरूलाई हानि नोक्सानी हुने कामहरू चाहिँ अकुशल, आफू र अरूको लागि हित सुख हुने कामहरू कुशल। ए यस्तो काम गर्नुपर्छ भनेर जानेर बुझेर हैन काम कर्तव्यहरू पुरा गर्नुलाई नै प्रज्ञा युक्त भएर काम कर्तव्य पुरा गरेको भनिन्छ, त्यसलाई प्रज्ञा भनिन्छ। यस्ता गुण सम्पत्तिहरू हामीमा चाहिन्छ उपासक उपासिकाहरू। यस्ता गुण सम्पत्तिहरू भयो भने यो धन सम्पत्ति त कति आउँछ आउँछ तपाईँ, हैन र? गुण सम्पत्ति भएकाहरूसँग धन सम्पत्ति त उसको पछि पछि लागेरै आउँछ, तर धन सम्पत्ति भएकाहरूसँग गुण सम्पत्तिहरू पछि लागेर आउन सक्छ नआउन सक्छ, त्यो भन्नै सक्दैन तपाईँले। त्यसैले जिन्दगीमा उपासक उपासिकाहरू धन सम्पत्ति चाहिए जस्तो गुण सम्पत्ति पनि कमाउनुहोस्। धन सम्पत्तिहरू जोगो गरे जस्तो गुण सम्पत्तिहरू पनि जोगो गर्नुहोस्। तपाईँको अन्तिममा धन सम्पत्तिको लेखाजोखा हुँदैन, गुण सम्पत्तिको लेखाजोखा हुन्छ। तपाईँ अन्तिममा यो संसार त छोड्नुपर्छ, त्यति बेला तपाईँको कर्मको तराजुले तपाईँको धन सम्पत्ति जोख्दैन, तपाईँको गुण सम्पत्ति जोख्छ। अनि त्यहाँबाट थाहा हुन्छ तपाईँ स्वर्गमा जाने, नरकमा जाने आदि इत्यादि हामी व्यवहारिक रूपमा भनिरहेका हुन्छौँ नि, सुगति जाने, दुर्गति जाने, हैन, कुन गतिमा हाम्रो जन्म हुने, त्यो सबै हाम्रो गुण सम्पत्तिले त्यो निर्धारण गर्छ, त्यो निर्धारण गर्छ उपासकहरू। अनि एक दिन त तपाईँको पनि त हिसाब किताब हुन्छ नि त जिन्दगीमा, अन्तिममा तपाईँको पनि परीक्षा हुन्छ, तपाईँको पनि हिसाब किताब हुन्छ। त्यो धन सम्पत्तिको होइन, त्यो गुण सम्पत्तिको हुन्छ। त्यो याद गरेर राख्नुहोस् है। त चार सम्पत्ति मध्ये बोधिसत्व र बुद्धहरू यी सम्पत्तिबाट परिपूर्ण हुन्छ। र अर्को सम्पत्ति भनेको प्रतिपत्ति सम्पत्ति। प्रतिपत्ति सम्पत्ति भनेको त अभ्यास हो। अभ्यास त अभ्यास उहाँले कस्तो अभ्यास गर्नुहुन्छ त भन्दाखेरि बोधिसत्वहरूसँग यो प्रतिपत्ति सम्पत्ति, गुण सम्पत्ति भनेको मतलब कस्तो त भन्दाखेरि उहाँहरूले जति पनि पारमिताहरू पुरा गर्नुहुन्छ हैन, बुद्ध बन्नको निमित्त यात्रा गर्दै गर्दाखेरि शरीर वचन मनबाट जुन कर्महरू गरिरहनुहुन्छ हैन, ती चिजहरू त पारमिता नै हो। त उहाँहरूले जति पनि पारमिताहरू पुरा गर्दै गर्दाखेरि काम शरीर वचन मनबाट कर्महरू गर्दै गर्दाखेरि अरूको हित सुखको लागि आफ्नो भन्दा पनि आफ्नो सुखलाई पनि त्यागेर अरूको सुखको लाई चाहिँ महत्त्व दिएर उहाँहरूले त्यो शरीर वचन मनबाट त्यो कर्म गर्न सक्नुहुन्छ। आफ्नो हित भन्दा पनि परहित उपकारको लागि उहाँहरूले त्यो चाहिँ तपाईँको पारमिता गुणधर्महरू सम्पादन गर्नुहुन्छ, त्याग तपस्या र बलिदानहरू गर्नुहुन्छ हैन। कुनै पनि काम गर्दाखेरि पनि तपाईँको चाहिँ यो कामबाट मलाई यस्तो होस् उस्तो होस् भन्दाखेरि पनि ए सकल प्राणी मात्रहरूको जय होस्, कल्याण होस्, मङ्गल होस् हैन। यानि कि अत्त केन्द्रित भन्दा, आफू केन्द्रित भन्दा पनि परकेन्द्रित भएर उहाँहरूले पारमिता गुणधर्महरू सम्पादन गर्नुहुन्छ हैन। आफ्नो शरीर वचन मनबाट त्यस्तो कर्महरू गर्नुहुन्छ हैन। सबैलाई समान भावले हेर्नुहुन्छ, हैन, आफ्नो हितैषी अहितैषी भन्ने नै हुँदैन उहाँहरूसँग। सबै प्राणीहरू सुख चाहन्छन्, सबै प्राणीहरू दुःखबाट मुक्त हुन चाहन्छन्। सबैको हित सुखको लागि मैले आफ्नो शरीर वचन मनबाट भ्याएसम्म गर्नुपर्छ, नभ्याएको चिज पनि प्रयास गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो हैन कामहरू गर्नुहुन्छ निस्वार्थ भावले, कुनै आशा राख्दैन, कुनै स्वार्थ पनि छैन, फेरि कुनै स्वार्थ हुँदैन उहाँहरूको। ए मैले उसलाई यस्तो गरिदिएको छु, मैले उस्तो उस्तो गरिरहेको छु, आफ्नो कर्मको फल पाउँछ भन्ने कर्म र कर्मको फलमा विश्वास हुन्छ। मैले जस्तो कर्म गरेँ त्यस्तै मलाई फल प्राप्त हुन्छ। मैले मागिराख्नु पनि पर्दैन, आशिका गरिराख्नु ए आशा गरिराख्नु पनि परेन, हैन, स्वार्थ लिएर काम गर्नु पनि पर्दैन। मैले गरे जतिको फल त मलाई प्राप्त नै हुन्छ भनेर उहाँहरूले चाहिँ प्रतिपति गुण सम्पत्ति भनेको अरूको हित सुखको अभ्यास गर्ने गुण सम्पत्तिहरू हुन्छ बोधिहरूसँग, बोधिसत्वहरूसँग, बुद्धहरूसँग। आफ्नो भन्दा पनि परहितको ख्याल गरेर उहाँहरूले चाहिँ काम कुरोहरू गर्नुहुन्छ, त्यो पनि निस्वार्थ भावले, कुनै स्वार्थ नराखेको। त्यस्तो चाहिँ तपाईँको बिरलै पाउँछ, यस्ता व्यक्तिहरू चाहिँ बिरलै पाउँछ कि त्यस्ताहरू त बोधिसत्व नै भयो, बोधिसत्व नै भयो। यो भयो बोधिसत्व बुद्धहरूसँग हुने यो प्रतिपति गुण सम्पत्ति। तपाईँको ठुला ठुला पारमिताहरू पुरा गर्दै गर्दाखेरि पनि सकल प्राणी मात्रहरूको दुःख मुक्तिको लागि सर्वज्ञ ज्ञान प्राप्त गर्न सकौँ भनेर प्रार्थना गर्छन्। तपाईँको प्रार्थना गरे पनि बोधिसत्वहरूले सकल प्राणी मात्रहरूलाई दुःखबाट मुक्त गर्न सकौँ। ल हेर्नुहोस् त, आफूलाई भन्दा पनि अरू सकल प्राणी मात्राहरूलाई केन्द्रित गरेर उहाँहरूले आफ्नो काम कुरोहरू सम्पादन गर्नुहुन्छ, त्यो पनि निस्वार्थ भावले। त्यसैले बोधिसत्वले जति पनि तपाईँको पारमिताहरू पुरा गर्नुहुन्छ, त्यो पारमिताहरू पुरा गर्दै गर्दाखेरि उहाँहरूले के प्रार्थना गर्नुहुन्छ त भन्दाखेरि सकल प्राणी मात्रहरूको उद्धार गर्न सक्ने सर्वज्ञ बुद्धत्व ज्ञान लाभ गर्न सकौँ यो पुण्यको आनुभावले। ल हेर्नुहोस् त, आफूलाई भन्दा पनि अरूलाई केन्द्रित गरेर उहाँहरूले काम कुरोहरू गर्नुहुन्छ। त्यत्रो पारमिता त्याग तपस्या बलिदान गर्दाखेरि पनि उहाँले सकल प्राणी मात्रहरूको लागि नै केन्द्रित गरेर उहाँले गुणधर्महरू सम्पादन गर्नुभयो। आफू केन्द्रित कहिले पनि भएन, अत्त केन्द्रित होइन, परकेन्द्रित क्या उहाँहरूको काम कुरो नै। अब हामी साधारणतः मान्छेहरूको स्वभाव कस्तो हुन्छ, जे काम गर्दाखेरि पनि आफू केन्द्रित हुन्छ क्या, यसो उसो गर्दै गर्दै ल्याउँदै गर्दाखेरि आफूलाई के लाभ हुन्छ, आफूलाई के खुसी हुन्छ, आफूलाई के प्राप्ति हुन्छ, हैन, आफूलाई के नाम हुन्छ, आफूलाई के दाम हुन्छ, त्यो चिजहरू अन्तिममा केन्द्रित हुँदै आउँछ। उसले गर्न त अरूलाई उपकार पनि गरिरहेको होला, अरूलाई सहयोग पनि गरिरहेको होला, दान पनि दिइरहेको होला, जेसुकै गरिरहे तापनि त्यसको चाहिँ प्राप्ति चाहिँ अन्तत अत्त केन्द्रित भएर काम गरिरहेको हुन्छ क्या। वास्तवमा त्यो मान्छेहरूले होइन मलाई त त्यस्तो केही चाहिँदैन भने पनि तपाईँको सर्वसाधारणहरू जसले चाहिँ सही मानेमा ज्ञानलाई त्यति रूपमा बुझिसकेको हुँदैन, उहाँहरूको अभ्यास चाहिँ अत्त केन्द्रित भइरहेको हुन्छ क्या। जस्तो सुकै गरे पनि आफू केन्द्रित भइरहेको हुन्छ। तर बोधिसत्वहरूको त्यस्तो हुँदैन भन्ने, परकेन्द्रित हुन्छ। अरूकै हित सुखको लागि उहाँहरूले त्यो चर्याहरू गरेको हुन्छ, त्यो कर्महरू गरेको हुन्छ। भनेको चर्या भनेको काम कर्म भन्ने अर्थ हो। यसलाई प्रतिपति गुण सम्पत्ति त्यस्तो अभ्यास गरिरहेको हुन्छ भनेको। त्यसपछि बोधिसत्व बुद्धहरूसँग कस्तो गुण सम्पत्ति हुन्छ तेस्रो नम्बरमा भन्दाखेरि कौशल्य गुण सम्पत्ति भनिन्छ। कौशल्य, उपाय कौशल्य भन्छ नि त, यहाँ कौशल्य भन्दाखेरि पनि उपाय कौशल्य। उहाँहरूसँग यस्तो एउटा गुण हुन्छ कि समय, परिस्थिति, स्थान, अवस्था, हेर्नुहोस् है, समय, परिस्थिति, स्थान, अवस्था थाय् बाय् स्वया भन्छ नि त हाम्रो नेवारी भाषामा, थाय् बाय् स्वया व्यवहार या सम भन्छ। यसलाई चाहिँ बहुश्रुतवान भनेर भनिन्छ धर्मको भाषाबाट। अनि कौशल्य सम्पत्ति भनेको चाहिँ भगवान बुद्धहरू बोधिसत्वहरू भनेकाहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कुन मान्छेसँग कस्तो व्यवहार गर्नुपर्छ, कुन स्थानमा के गर्नुपर्छ, कुन समयमा के बोल्नुपर्छ, कस्तो परिस्थिति आउँदाखेरि त्यो परिस्थितिसँग कसरी जुड्नुपर्छ, जिन्दगीमा कस्तो समस्याहरू आउँछ, दुःखहरू शोकहरू भय अन्तरायहरू आउँछ, त्यस्ता दुःख शोक भय अन्तराय समस्याहरूलाई समाधान गर्नको निमित्त तपाईको बोधिसत्वहरूसँग चाहिँ विभिन्न उपाय कौशल्यहरू उत्पन्न हुन्छ। त्यस्तो क्षमता हुन्छ उहाँहरूसँग चाहिँ। जुनसुकै उपायहरू लगाएर भए पनि उहाँहरूले त्यो समाधान गरेको हुन्छ कि त्यस्तो क्षमता पनि बोधिसत्वहरूसँग हुन्छ। यो भनेको बहुश्रुतवान हो। यो भनेको चाहिँ गम्भीर रूपमा ज्ञान भएका व्यक्तिहरू हुन्। यस्ता जस्तो सुकै समस्या समाधान गर्नको निमित्त पनि उपाय कौशल्य लगाएर त्यसलाई फत्ते गर्नुहुन्छ, हैन। जसरी भए पनि आफू र अरूको जीवनमा जस्तो सुकै परिस्थिति आए पनि त्यो परिस्थितिलाई उपाय कौशल्यद्वारा निराकरण गर्ने गुण सम्पत्ति हुन्छ बोधिसत्वहरूसँग। त्यसैले त उहाँहरूले चाहिँ बहुजन हित बहुजन सुखको लागि उहाँहरूले कार्य गर्न सक्ने नि। समय परिस्थिति थाहा ब्या हैन, अवस्था, मान्छेहरूको सोच विचार चिन्तन आदि इत्यादि परिस्थितिलाई बुझेर उहाँले त्यो अनुसारको चाहिँ काम कार्यहरू गर्न सक्ने गुणधर्म गुणसम्पत्ति पनि हुन्छ भन्ने अर्थ हो। र चौथो नम्बरमा अर्को एउटा गुणसम्पत्ति के हुन्छ त भन्दाखेरि अध्याशय गुणसम्पत्ति भनेर भनिन्छ। यो अध्याशय गुणसम्पत्ति भनेको कस्तो त भन्दाखेरि उहाँहरूले जति पनि तपाईको पारमिता गुणधर्महरू सम्पादन गर्नुहुन्छ हैन, यो सबै बहुजन हित बहुजन सुखको लागि हैन। त यसरी पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि दान शील नैष्कर्म्य पारमितादेखि उपेक्षा पारमितासम्म चाहिँ उहाँहरूले पुरा गर्दाखेरि चाहिँ त्यही पारमिता पुरा गर्नुमा नै बडा मजा, बडा सन्तुष्ट मानेर उहाँहरूले त्यो पारमिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि आफूभन्दा पनि अरूको मनोकामना पुरा होस् भन्ने तर्फ उहाँहरूको मन जहिले पनि झुकिरहेको हुन्छ। सकल प्राणी मात्राहरूको मनोकामना इच्छा पुरा होस् हैन, आफ्नो मनोकामना भन्दा पनि अरूको मनोकामना इच्छाएका चाहना इच्छाहरू उनीहरूको पुरा होस् भन्ने हिसाबले उहाँहरूले आफ्नो काम कर्तव्यहरू अगाडि बढाएको हुन्छ हैन। अब प्रायः जस्तो मान्छेहरूको त सबैको मान्छेहरू बुद्धै बन्ने हैन भन्ने हुँदैन नि। यो संसारमा चाहिँ यसरी सुख शान्ति होस् भनेर चाहेको हुन्छ मान्छेहरूले, दुःखबाट मुक्त भएर जाओस् भनेर मात्र पनि चाहेको हुन्छ। त्यो हिसाबले बुद्ध बोधिसत्वहरूले चाहिँ परोपकार, अरूको मनोकामना इच्छा आकाङ्क्षा पुरा होस् भन्ने उद्देश्य राखेर हरेक काम कर्तव्यहरू चाहिँ पुरा गरिरहेको हुन्छ। हरेक काम कर्तव्यहरू पुरा गरिरहेको हुन्छ। यो चिज अध्याशय गुण सम्पत्ति भनेर भनिन्छ। आफ्नो चाहना अनुसार होइन कि अरूको चाहना के छ त्यो हिसाबले काम गर्छ बोधिसत्व। अब हामी चाहिँ कस्तो भन्दाखेरि आफ्नै इच्छा मात्रै लाड्नु पर्ने, आफ्नै सोच मात्रै लाड्नु पर्ने, आफ्नै विचार मात्रै त्यहाँ चाहिँ लाड्नु पर्ने, अरूको विचारको वास्ता छैन, अरूको चाहनाको वास्ता छैन, अरूको इच्छाको वास्ता पनि छैन हैन। हामी त त्यो मात्रै चाहेको हुन्छ क्या, त्यो मात्रै चाहेको, त्यो सही होस् त्यो गलत होस्, आफू मात्रै सही आफू मात्रै गलत, आफूले चाहेको मात्रै ठिक, आफूले सोचेको मात्रै ठिक, त्यो सही गलतको नछुट्याइकन मान्छेहरू त्यसरी हिँडेको हुन्छ। तर बोधिसत्वहरू भनेको कस्तो हुन्छ त भन्दाखेरि चाहिँ अरूको चाहना, अरूको इच्छा, अरूको आकाङ्क्षा अनुसार चाहिँ काम कर्तव्यहरू पुरा गरेर, आफ्नो इच्छा आकाङ्क्षा भनेको त निर्वाण होइन, बुद्धत्व ज्ञान लाभ गर्दै नै भइहाल्यो।
सर्वसाधारण मान्छेहरूको त धेरै इच्छाहरू हुन्छन् त, यिनीहरूको पनि इच्छा पुरा गरिदिउँ। के छ उनीहरूको इच्छा, उनीहरूको मनोकामना के छ, उनीहरूको आकाङ्क्षा के छ, पुरा गरिदिउँ भनेर निस्वार्थ भावले उनीहरूको इच्छा, आकाङ्क्षा, मनोकामना, मनोहर पुरा गर्नको निमित्त चाहिँ बोधिसत्वहरू सदा लागि परेको हुन्छ। आफ्नो इच्छा आकाङ्क्षा भन्दा पनि अरूको इच्छा आकाङ्क्षातिर लागेको हुन्छ। यो सम्पत्तिलाई अध्याशय सम्पत्ति भनेर भनिन्छ। ल, आज चाहिँ यति मात्रै गरौँ उपासक उपासिकाहरू। आज डिएभी स्कुलमा विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि आज त्यहाँ चाहिँ हाम्रो करिब करिब चाहिँ 1000 जना विद्यार्थीहरू समावेश हुन्छ होला। दुई थरीकाको हाम्रो कार्यक्रम हुन्छ आज। हाम्रो दुईजना भन्तेहरू नै जानुपर्छ। त्यहाँ बुद्ध जयन्तीमा होइन कि बुद्ध जयन्ती अगाडि एउटा विशेष कार्यक्रम हुन्छ होइन। हरेक वर्ष भन्ते नै गइरहेको, यो वर्ष पनि अब जानुपर्छ। यो वर्ष चाहिँ अलिकति विशेष गर्ने भन्ते भनेर चाहिँ उहाँहरूले खबर गर्नुभएको छ होइन। यो चाहिँ 8, 9, 10, 11, 12, यो चाहिँ 8, 9, 10, 11, 12 पाँचवटा क्लास भनेपछि त हजारौँ हुन्छ उनीहरूको, सेक्सन सेक्सन हुन्छ होइन। अनि 6, 5, 6, 7 को एउटा छुट्टै हलमा र अर्को छुट्टै हलमा कार्यक्रम गर्ने भनेर चाहिँ यो भएको छ है। अहिले उहाँ लिन आउनुभयो होला, तल 8:30तिर आउनु पर्ला भन्थे, जामसाम होला कि भनेर भन्नुहुन्थ्यो। त्यसैले आजको लागि चाहिँ मैले यति मात्रै गरेँ है। भगवान् बुद्धको शिक्षा अनुसार हामीले धन सम्पत्ति त हामीलाई चाहिन्छ नै, साथसाथै हामीले गुण सम्पत्ति पनि कमाउनुपर्छ है। यस्तो गुण सम्पत्ति हामीले विकास गर्न सक्यो भने ती व्यक्तिहरू चाहिँ मूल्यवान हुने हो क्या। वास्तवमा धन सम्पत्तिले मूल्यवान हुने होइन। आजकल त धन सम्पत्ति नै मूल्यवान हो कि क्या हो भने जस्तो लाग्छ, तर वास्तवमा अन्तिममा चाहिँ तपाईँको गुण सम्पत्तिहरूले नै हामी मूल्यवान बन्ने हो। किन भन्दाखेरि जिन्दगीमा अन्तश धन सम्पत्तिको लेखाजोखा हुँदैन, गुण सम्पत्तिकै लेखाजोखा हुन्छ। अन्तिम समयमा तपाईँको कर्मको तराजुले धन सम्पत्ति जोख्ने होइन, गुण सम्पत्ति नै जोख्ने हो। त्यसैले गुण सम्पत्तिहरू वृद्धि गरिराख्नुहोस् है त उपासक उपासिकाहरू। यो बोधिसत्वहरूले अभ्यास गर्ने गुण सम्पत्ति हो। तपाईँले जति सक्नुहुन्छ त्यति गर्नुहोस्। त्यस्तै गर्न सक्छ भन्ने त नहोला, भयो भने त राम्रै हो। ल त उपासक उपासिकाहरू, अब अन्तमा यहाँ चाहिँ साधु अनुमोदन गर्नुपर्ने पनि भएको कारणले गर्दाखेरि मैले अलिकति यो समय पनि लाग्छ जस्तो छ है। एकजना यहाँ हाम्रा उपासक हुनुहुन्छ, यो चन्द्रनारायण महर्जन उपासकले पनि यो बुद्ध जयन्तीको लागि भनेर श्रद्धा दान रु 500 श्रद्धा दान पनि गर्नुभएको छ। उहाँ चन्द्रनारायण महर्जन हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँ लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी त्रिरत्न शाक्य पाल्पा तानसेनबाट लेख्नुहुन्छ, बुद्ध जयन्तीको दिन उहाँको स्वर्गीय जगतमन शाक्यको नाममा पानी दान स्वरूप रु 1500, छोराहरू शैलेन्द्र मन शाक्य, जगतमन शाक्यको नाममा हैन, उहाँको छोराहरू शैलेन्द्र मन शाक्य, दिपेन्द्र मान शाक्य, यो मान होला यो इमादोल ललितपुर भनेर लेख्नु भएको छ। यो पुण्यको आनुभावले उहाँहरूको सम्पूर्ण परिवारलाई सुख शान्ति निरोगी सुस्वास्थ्य लाभ होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै गरी यहाँ चाहिँ हाम्रो स्वयम्भूराज बज्राचार्य उपासकले यो म्यानमारको राहतको लागि सङ्कलन गर्नुभएको छ। उहाँ चाहिँ त्रिबोधि क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँले सङ्कलन गर्नुभए अनुसार बज्राचार्य ज्वेलर्स 1111, सुन्दर बहादुर बज्राचार्य 1111, बज्राचार्य मिसापुच ठिमीबाट 5555, सूर्यबहादुर बज्राचार्यहरू 1500, एचबी ज्वेलर्स ठिमीबाट रु 2000, जुजुरत्न बज्राचार्य 1500, हेरा बज्राचार्य ज्वेलरी ठिमीबाट 3000, प्रेम वज्र बज्राचार्यबाट रु 2000। यसरी उहाँले चाहिँ यो राहतको लागि सङ्कलन गर्नुभएको छ। हाम्रो त्रिबोधि सदस्य स्वयम्भूराज बज्राचार्य, उहाँलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी शान्ति शाक्य, उहाँ हखा भगवान चुक पद्मदेवी शाक्यको नाममा तर्फबाट भूकम्प पीडित राहतको लागि भनेर चाहिँ यो श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ रु 3000।
उहाँ लगायत सम्पूर्ण यो शान्ति शाक्य लगायत सम्पूर्ण परिवार, यो पद्मदेवी शाक्यलाई पनि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे होस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै गरी यहाँ चाहिँ अर्को उपासिका हुन्छ रमिला श्रेष्ठ उपासिका, उहाँ ग्वार्कोबाट हुनुहुन्छ। उहाँको परिवारबाट पनि बुद्ध जयन्तीको उपलक्ष्यमा परित्राण पाठ, धर्म पूजा, भोजन दान स्वरूप भनेर रु 1500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। रमिला श्रेष्ठ लगायत सम्पूर्ण परिवारहरूमा पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, उहाँ क्रियाशील सदस्य नै हुनुहुन्छ, सुजाता शाक्य इतुम्बहालबाट है। यो चाहिँ हाम्रो वार्षिक चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान भनेर रु 12,000, यो चाहिँ 82 सालदेखि 83 सालसम्म भनेर चाहिँ रु 12,000 एक वर्षको श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो चाहिँ सुजाता शाक्य इतुम्बहाल, उहाँ लगायत सम्पूर्ण परिवारलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि ल आजको लागि यति नै, केही छ भने भोलि नै भन्नु पर्ला। ल त उपासक उपासिका र सबैलाई बुद्ध जयन्ती स्वाया पूर्णिमा त्रिसंयोग दिवसको उपलक्ष्यमा मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। सबैले भगवान बुद्धको गुण स्मरण गर्दै अभ्यास गर्दै यसको प्रतिफलसम्म पनि प्राप्त गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र आज त भोलिको लागि हाम्रो सामनेर यो र ऋषिनी प्रव्रज्या कार्यक्रम छ। तपाईहरू चाहिँ उपस्थित हुनुहुने चाँडै आउनुहोला। आज आउन नसक्नेहरू भोलि बिहान सबेरै आएर पनि एक दिन भए पनि ऋषिनी र सामनेर भएर तपाईहरूले बुद्ध जयन्ती मान्न सक्नुहुनेछ। सबैलाई निमन्त्रणा छ है त। अन्तमा अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो बुन्दा भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजय जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।